हाम्रो यो अगाडि चाहिँ मार्ट हो, हेर्न सक्नुहुन्छ। इक्विपमेन्टहरू, नयाँ इक्विपमेन्टहरू लिएर आएका छौँ। हामी कन्टिन्युसली यसलाई अपग्रेड गर्न लागि परिरहेछौँ। भयो हजुर, जिम र मार्ट। ए हजुर, हल हो। यसमा चाहिँ फुटसल, ब्याडमिन्टन, तपाईँको टेबल टेनिस। यहाँको बाटो चाहिँ कस्तो, यो बाटो चाहिँ भनेको कस्तो हो भने यो तलको एक्सिस, तलको मेन जुन रोड छ र यो माथिको रोडमा जोडिने बाटो यही मात्रै छ। विष्णु चोकदेखि यो माथिसम्म स्केटिङ हल, त्यहाँ चाहिँ हामी सेमिनार हलहरू पनि तपाईँहरूको पनि भोलि पर्सि कुन। अनि
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो मितेरी स्पोर्ट्स सेन्टर यो धरान 11 मा यति बेला म आइपुगेको छु। दर्शकवृन्द,
नमस्कार, म लुकेन्द्र राई, मितेरी स्पोर्ट्स सेन्टरको संस्थापक। तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म हाम्रोमा रेनोभेसन भइरहेछ, यो कुराहरू तपाईँहरूलाई म यसो बताउँ, यसो जानकारी दिउँ भनेर। अहिले चाहिँ हाम्रो यो अगाडि चाहिँ मार्ट हो। मार्टको कन्सेप्टलाई लिएर यो एरियाको लागि मार्ट बनाउँदैछौँ। अलमोस्ट कम्प्लिट हुन आँटेको छ। अहिले फेरि धेरै गाडीहरूको चाहिँ यता आउनुहोस्। यताबाट चाहिँ हाम्रो जिम इन्ट्री हुन्छ। जिम चाहिँ अहिले हामीले सञ्चालन गरि नै राखेका छौँ होइन सरहरू। उताबाट अहिले टेम्पोररी चाहिँ हामीले इन्ट्री चाहिँ उताबाट गरेका छौँ भने अब छिटै यताबाट इन्ट्री गर्छौँ। अहिले हामीसँग जिम छ मुनि चाहिँ, आउनुहोस् न। यताबाट चाहिँ कार्डियो हामीले सेटअप गर्दैछौँ यो तरिकाले भने हाम्रो जति पनि वेटको कुराहरू चाहिँ यसरी छ। हाम्रो लगभग क्षेत्रफलको हिसाब गर्ने हो भने यो चाहिँ हाम्रो जिम चाहिँ लगभग 4500 स्क्वायर फिटमा छ। हामीले विभिन्न किसिमको इक्विपमेन्टहरू हेर्न सक्नुहुन्छ। इक्विपमेन्टहरू, नयाँ इक्विपमेन्टहरू लिएर आएका छौँ। हामी कन्टिन्युसली यसलाई अपग्रेड गर्न लागि परिरहेछौँ। अनि यो एरियामा चाहिँ हामी कराटे डोजोहरूको लागि पनि रेडी छौँ। स्यान्डब्यागहरू झुन्डाउँदैछौँ। अहिले पनि हाम्रो चाहिँ जिम चाहिँ सञ्चालनमा छ। यो हुँदाखेरि यहाँदेखि उतापट्टि चाहिँ हाम्रो मार्टको हो भने अब यहाँदेखि हाम्रो माथिल्लो तलामा चाहिँ अलिकति विचार गर्नुहोस् है, अलिकति यहाँ छौँ। हाम्रो जति पनि कार्डियो भन्छ, रनिङ मेसिन, ट्रेडमिलहरू चाहिँ हामी यहाँ यता सेटअप गर्दैछौँ। अब हामी एक तला माथि चाहिँ जिम मार्ट हुने भयो। हजुर, जिम र मार्ट। ए हजुर,
यो अलि सोध्नु भएको म त्यहाँ के हो यहीँ सोद्धा राम्रो हुन्छ क्या।
अब हल हो। यसमा चाहिँ फुटसल, ब्याडमिन्टन, तपाईँको टेबल टेनिस, अहिले पिकल बल पनि फेमस छ, पिकल बल, यो कुराहरू चाहिँ हामीले यहाँ खेल्न सक्छौँ। भलिबल पनि हुन्छ, अथवा अरू जस्तै अरू कुनै इभेन्टहरूको लागि, स्कुलको इभेन्ट होस् अथवा जुम्बाहरूको बिग जुम्बा, जेरो, अहिले त एरोजाइब भन्छ, त्यसको लागि पनि हामीले चाहिँ यसको लागि चाहिँ यो हल निर्माण गरेका छौँ। अनि हामी चाहिँ मोस्टली चाहिँ अहिले के फोकस गरेका छौँ भने एउटा अक्षय कोष पनि खडा गरौँ। यहाँनिर अक्षय कोष खडा गरेर एउटा एकाडेमी खोलौँ, जसमा चाहिँ हामी ब्याडमिन्टन सिकाउन सकौँ, फुटसल सिकाउन सकौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, कराटे चाहिँ हामीले कन्टिन्यू गरिरहेको थियौँ। यो कन्स्ट्रक्सनले गर्दाखेरि हाम्रो ग्याप छ, जुन चाहिँ हामीले फ्रीमा सिकाइराखेको पनि छौँ। अनि हामी लगभग साउन 30 गते, तपाईँहरूले यो माग गर्नुहोला, साउन 30 गते चाहिँ हामी यहाँनिर ओपनिङ गर्छौँ। त्यस पछाडि हामी 3वटा टुर्नामेन्ट गर्ने प्लानिङ गरिरहेका छौँ, जसमा चाहिँ एउटा फुटसल टुर्नामेन्ट हुन्छ, अर्को चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट हुन्छ, अनि एउटा चाहिँ एरोजाइभ। हाम्रो जिमलाई समेटेर चाहिँ हामी यहाँ 3वटा इभेन्टहरू गर्दैछौँ। त्यो इभेन्ट बापत हामीले केही नाफामूलक कार्य, नाफा आइसकेको कुरा हुन्छ त्यतिखेर पक्कै पनि। पहिला जस्तै हाम्रो मितेरीले चाहिँ अहिले तपाईँहरूले देखिराख्नु भएको छ, धेरै ठाउँमा हामीले डोनेट गरेको मिररहरू फुटेको छ, त्यो फेरि हामी रिइन्स्टल गर्छौँ, फेरि त्यसलाई हामी लगाउँछौँ। त्यसको लागि मिररहरू पनि आइसकेको छ अहिलेलाई चाहिँ। हजुर हजुर,
र अब हेर्दाखेरि
फुटसल अथवा मितेरी स्पोर्ट्स सेन्टर चाहिँ मेरो एउटा फ्रेन्चाइजको रूपमा लानु खोजिरहेको छु नेपालभरि नै। तपाईँलाई थाहा भएकै कुरा होला, काठमाडौँमा पनि हामीले 6 रोपनी जग्गामा चाहिँ मितेरी स्पोर्ट्स सेन्टर खोलेको छौँ होइन। यहाँनिर चाहिँ मेरो सोलो हो, धरानको चाहिँ मेरो सोलो हो। धरानदेखि बाहिर चाहिँ हामीले इन्भेस्टमेन्ट अब ग्रुपमा गरिरहेछौँ।
हजुर, यो अब स्पोर्ट्स सेन्टर भनेको छ, अघि अलिकति कुरा चाहिँ एकाडेमिक तरिकाले पनि जाने भन्ने कुरा आएको थियो होइन।
हो, हजुर हजुर।
यो अब यहाँनिर अब हुने स्पोर्ट्सहरू चाहिँ जम्मा कतिवटा विधाहरू हुन्छन्, के के हुन्छ?
यो चाहिँ मल्टिपर्पज हल हो।
मल्टिपर्पज
हामीले चाहिँ अहिले चाहिँ के तरिकाले विचार गरेका छौँ भने बिहान एराउन्ड 11-12 बजेसम्म हामी ब्याडमिन्टनको चाम छ, ब्याडमिन्टन दिन्छौँ होइन, त्यसमा हामीले त्यो तरिकाले रन गर्छौँ। त्यस पछाडि बेलुकादेखि चाहिँ आवरली बुकिङ हुन्छ फुटसल, जसले बास्केटबल खेल्न चाहन्छ आवरली बुकिङ हुन्छ, त्यो तरिकाले हुन्छ भने एकाडेमी चाहिँ हामी स्याटरडे फ्राइडे अथवा स्याटरडे सन्डे फ्राइडे यो 3 दिन चाहिँ हामी यहाँनिर विभिन्न एकाडेमी चलाउँछौँ।
के के को चाहिँ चलाउने?
हामीले अहिले नै चाहिँ चलाउने भनेको ब्याडमिन्टन, कराटे, फुटसल, यो तिनवटालाई चाहिँ हामीले टार्गेट गरिसकेका छौँ अनि यो हामी चलाउँछौँ।
अब यसको लागि एफिलिएसन हुनु पर्यो होला, के छ यो, यसको प्रोसेसहरू सुरु गरिसक्नु भएको छ?
यसको लागि चाहिँ हामीले
यति सजिलै लिन सकिन्छ जस्तो लाग्छ कि के छ?
एफिलिएसनको लागि चाहिँ अब यहाँको सङ्घ संस्था साथीहरूले पनि केही पोजिटिभ रेस्पोन्स दिनुभएको छ। त्यो बाहेक म पनि खेलाडी भएको कारणले गर्दाखेरि कति जस्तै मैले चाहिँ के विचार गरेको छु नि अहिलेसम्ममा चाहिँ मेरो एउटा लाटो हिसाबमा चाहिँ एउटा म अक्षय कोष पारदर्शीको रूपमा खडा गर्छु। जति पनि मेरो चिनजानको साथीहरू छ उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ होइन, अनि उहाँहरूले त्यो अक्षय कोष हामी खडा गर्न सफल भयौँ भने मैले इक्विपमेन्टहरू पनि ल्याइसकेको छु, जस्तै सटलकक फिडरहरू, इलेक्ट्रिक फिडरहरू पनि आइसकेको छ। अनि त्यसको साथसाथै अब कोचहरूको लागि मैले एक दुईजना भाइहरूलाई, यहाँको लोकल भाइहरूलाई पनि भनेको छु, मैले पनि प्रोग्रामहरू त मसँग पनि छ, अनि त्यही तरिकाले चाहिँ यसो गर्ने प्लान गरेको छु। त्यस्तो हातेमालो।
तपाईँको कन्सेप्ट एकदमै राम्रो लाग्यो होइन, तर अब कतिपय के छ भन्दाखेरि नेपालमा चाहिँ यस्ता व्यवसायीहरू, उद्योगीहरू चाहिँ नेपालको कानुनले गर्दाखेरि निरुत्साह भएको पनि देखिन्छ के।
हजुर हजुर।
त्यसैले गर्दाखेरि प्रशासनिक पाटोहरू सबै समेटिसक्नु भएको छ, मिलाइसक्नु भएको छ कि के छ?
यस्तो छ, अब त्यो सबै पाटोहरू त मिल्ने कुरै छैन नेपालमा होइन। त्यो नेगेटिभ कुराहरू, नेगेटिभ इनर्जी लियो भने त यहाँ काम गर्न सकिँदैन। मैले मेरो बलबुतुले कति भ्याउँछ, म कति सक्छु, एउटा पोजिटिभ रूपमा जाउँ गरौँ भन्ने कुरा हो। अब गर्दै गएपछि पढ्दै आएपछि सल्भ नहुने कुरा त छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि यो हलमा चाहिँ यति बेला फुटसल हुन्छ, ब्याडमिन्टन हुन्छ,
बास्केटबल हुन्छ, भलिबल पनि खेल्न चाहनेले भलिबल पनि हुन्छ।
भलिबल सबै हुन्छ। यसैलाई भन्नु पऱ्यो मल्टिपर्पज होइन?
हजुर, एमपिएच हल। अनि अहिले चाहिँ हामीले अर्को कुरा चाहिँ झन्डै छुट्याएको छु, खेलाडीहरूको स्वास्थ्यको आफ्नो निको होइन, त्यसलाई अलिकति हेरविचार होस्, अलिकति इन्जुरी नहोस् भनेर हामीले प्लाइ पनि ओछ्याइरहेका छौँ।
हजुर,
हामीसँग अहिले म्याट पनि आइसकेको छ। अब जस्तै हामीसँग चाहिँ यो चाहिँ हामीसँग भएको पुरानो म्याट होइन, यो नयाँ म्याटहरू, यो सबै नयाँ म्याटहरू चाहिँ आइसकेको छ, जहाँ चाहिँ हामीले प्लाइ ठोकेर, प्लाइ पनि 90% हामीले ठोकिसकेका छौँ। यसमा चाहिँ हामी फाइनलाइज गर्दैछौँ अहिले चाहिँ हामीले। अनि प्याराफिटको लागि पनि सिट पनि आइसकेको छ, दर्शकहरूको लागि प्याराफिटको लागि, जुन चाहिँ प्याराफिट पनि बसाउँछौँ, प्याराफिट पनि हुन्छ, बसेर इभेन्टहरूको लागि सजिलो होस् भनेर।
कति दर्शकको क्षमता होला?
हामीसँग लगभग दर्शक 300-400को क्षमता त छ। हामीसँग यो लगभग 100वटा सिट त यहीँ एभाइलेबल छ। त्यो बाहेक हामी लोकल सिटहरू पनि बनाउँछौँ।
यो पहिले चाहिँ मुनि ग्राउन्डमा थियो होइन तपाईँको चाहिँ यो फुटसलको, यसलाई किन यो माथिल्लो तल्लामा चाहिँ सार्नु पऱ्यो तपाईँले?
हजुर हजुर हजुर। यहाँनिर चाहिँ अब एउटा कुरा चाहिँ के मैले मेरो एक्सपिरियन्समा चाहिँ के भयो भने, जब धरानमा एउटा पानीको सुविधा भयो होइन, त्यो सुविधा भइसकेपछि यहाँनिर जनसङ्ख्या चाहिँ ह्वात्तै बढेर गएको देख्छु म, कन्स्ट्रक्सनहरू चाहिँ क्या। त्यो हुँदाखेरि पहिला मेरोमा जिम त्यति साह्रो चलेको थिएन अनेस्टली भन्नुपर्दा। जब यो कन्स्ट्रक्सन हुँदै गएपछि जिमको डिमान्ड बढ्दै गयो, मैले एक्सपान्ड गर्दै जानुपर्ने भयो, अनि मेरो यहाँ जग्गा थोरै भयो, अनि जग्गा मैले दायाँ बायाँ लिनु खोज्दाखेरि पनि मिलेन। त्यस पछाडि मसँग अप्सन नभएपछि ठिकै छ, म मेरै जग्गामा दुई तले बनाउँछु नि त, तल जिम बनाउँछु, माड बनाउँछु, माथि चाहिँ यो एउटा कन्सेप्ट लिउँ न त, कस्तो हुँदो रहेछ, यसले पनि कस्तो दिँदो रहेछ भनेर चाहिँ अहिले हामीले सुरु गरिरहेछौँ।
यो माथिल्लो तल्ला हेर्दाखेरि वरिपरि सबै अब वाल उठेको छ होइन, अलिकति गुम्बा जस्तो, खेलाडीहरूलाई अलिक गाह्रो हुँदैन यसले?
हजुर हजुर। यसको लागि हामीले भेन्टिलेटर पनि लगाइसकेका छौँ।
ए।
हजुर, भेन्टिलेटरहरू अझै थप्छौँ हामी होइन। त्यो बाहेक इन्डस्ट्रियल फ्यानहरू पनि हुन्छ। अब फेरि ब्याडमिन्टन भनेको चाहिँ कस्तो भने फेरि इन्डोर गेम नै हो ब्याडमिन्टन, बास्केटबल। फेरि अर्को कुरा चाहिँ के हो भने यो फुटसल पनि इन्डोर गेम हो कि, जस्तै टर्फमा टुर्नामेन्ट हुँदैन, जति पनि फुटसल टुर्नामेन्ट जति पनि नेपालले रिप्रेजेन्ट गर्छ अथवा कुनै पनि लिगहरू गर्छ भने चाहिँ म्याटमै खेल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ प्रपर फुटसलको लागि चाहिँ हामीले संरचना बनाएका हौँ।
अब यो रिनोभेसनमा नयाँ लगानी तपाईँको थप कति लाग्यो, कति लगानी भयो?
लगभग अहिले म 2.5 टु 3 को हाराहारीमा छु यो रेनोभेसनको लागि चाहिँ, करोडमा छु, त्यतिमा चाहिँ छु
करोड करोड
यो
अहिले नयाँ
अहिले।
जम्मै यो जस्तो अब तल जिमदेखि लिएर सबै
थप गर्नु भएको होला।
हजुर हजुर
स्पोर्ट्सको लागि गर्दाखेरि
माटहरू सबै।
हजुर। अब यो अब तपाईँहरूलाई पनि मनमा कस्तो लाग्ला, यसबाट नाफा हुन्छ त भन्ने पनि लाग्दो हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा नेपालमा केही गरौँ भनेर नेपाल फर्केको मान्छे हो म पनि, नाफा भन्ने कुरा बिस्तारै गरौँला होइन, मरेर लाने छ, अब बोकेर गइँदैन, नाङ्गै गइन्छ भन्छ, गरौँ न एकचोटि भन्ने कुरा हो मेरो मेन कुरा। समाजलाई पनि केही दिउँ, गिभ ब्याक टु सोसाइटी पनि केही होस्। अब एउटा राष्ट्रियताको कुराहरू आउँदाखेरि बोलेर मात्रै पनि होइन, यसो खेलाडीलाई अलिकति एक दुईजना भए पनि मैले यहाँको यङ जेनेरेसनलाई केही इन्सपायर गर्न सकेँ अथवा मेरो कम्युनिटीलाई मैले केही इन्सपायर गर्न सकेँ अनि एक दुईजनालाई पनि ड्रगबाट मैले बाहिर ल्याउन सकेँ भने पनि त्यो नै मेरो चाहिँ ठुलो एउटा सम्पत्ति हुन्छ जस्तो लाग्छ।
राष्ट्रलाई माया गरेको त्यहाँ दर्शिन्छ कि,
एउटा कुरा चाहिँ त्यो तरिकाले पनि दर्शाउँ न, ममा कति छ भन्ने कुरा चाहिँ त्यसले देखाओस् न भन्ने कुरा हो, गरेर देखाउँ।
बोलेर भन्दा गरेर
तपाईँ त आफै पनि भुकु लाउरे होइन, सिङ्गापुरे हुनुहुन्छ, मार्सल आर्टको खेलाडी पनि पूर्व।
हजुर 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 हजुर
यसरी खेल क्षेत्रमा लगानी गरिराख्दाखेरि हुन त अघि नै भनिसक्नुभयो, नाफाभन्दा पनि सेवा पनि हो, र पनि अब यत्रो लगानी, करोडौँको लगानी गर्दाखेरि त्यसको केही रिटर्न पनि त आशा हुन्छ, गर्नु पनि पर्छ होइन, व्यापार पनि हो।
हो हजुर हजुर हजुर।
के छ यहाँबाट कतिको त्यो सम्भव भइरहेछ?
यस्तो छ, म स्पोर्ट्स क्षेत्रमा लागेर धनी बन्छु भन्ने कुरा चाहिँ नसोचे हुन्छ। मैले जानेको कुरा यही हो, मैले समाजलाई दिन सक्ने कुरा पनि यही हो होइन। अब मैले यही तरिकाले फ्रेन्चाइज नेपालभरि नै खोल्न सक्यो भने भोलिको दिनमा 40-50 वर्षपछि कमेला, तर अहिलेको रूपमा चाहिँ त्यस्तो छैन। तर पनि म सन्तुष्ट छु, मलाई निन्द्रा मजाले लागेको छ, म नेपाल टेकेदेखिको मजाले निदाएको छु होइन। जस्तै भने सानोतिनो आफूले सकेको कुरा यहाँको यङ जेनेरेसनलाई मार्सल आर्ट्स थ्रुबाट पनि दिइरहेको छु, अरू स्पोर्ट्सबाट पनि दिइरहेको छु, केही गर्न सकिन्छ है लाइफमा होइन, त्यो पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि एउटा सन्देश दिन सकेको छु जस्तो लाग्छ। अर्को कुरा जति पनि ट्राफिक लाइटको कन्सेप्टले गर्दाखेरि कतिजनाले हामी पनि ट्राफिक लाइट ल्याएर चाहिँ अलिकति हाम्रो एउटा धरानलाई एउटा नमुनाको सहर बनाउन भन्दा लागि परिराख्नु भएको छ कति साथीहरू, त्यो देख्दा खुसी लाग्छ। दुःख चाहिँ केमा लाग्छ भने यहाँको जति पनि लोकल गभर्मेन्टहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ कोलाबोरेसन गरेर चाहिँ हामीले मिरर लगाइन्छ, ड्याम ड्याम फुटेको हुन्छ, ए यस्तो भएछ सम्मान पनि खबर नआउँदा चाहिँ कहिलेकाहीँ चाहिँ दुःख लाग्छ त्यो कुरा त। तर त्यो दुःख लागेको कुरालाई अलिकति पराइ राखेर फेरि पनि लगाउँछु, ठिकै छ होइन। उहाँहरूले कति फुटाउनुहुन्छ त्यसमा अब भोलिको दिनमा कुनै एउटा कसैले केही न केही प्रोग्रामहरू गरिदिएर जनचेतना फैलाइदियो भने त राम्रो हो, तर पनि म लगाउनु चाहिँ छोड्दिनँ जति सक्छु भन्ने कुरा हो।
तपाईँले धरानको चोक चोकमा, धरानदेखि भेटारसम्मको त्यो बाटोहरूमा पनि जुन मिररहरू लाउनु भएको थियो त्यही कुरा पनि धेरै फुटाइदिएको छ।
हजुर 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 धेरै फुटाइदिएको छ।
त्यो देख्दाखेरि के लाग्छ, कस्तो भयो तपाईँलाई?
मैले सुरुमै म चाहिँ कति कुराहरू चाहिँ माइन्ड मेकअप गर्छु। अब किनभने हामी नेपालको जनता, हामी सरकारलाई मात्रै दोष दिन्छौँ, हामी पनि ठिक हुनु पर्यो होइन। त्यो त एउटा हामी एउटा धरानको जनतालाई त्यो कुरी कुरी गर्छ क्या त्यो कुराहरूले होइन, बाहिरको मान्छेले आएर देख्दाखेरि त्यो कुरा नहोस् जस्तो लाग्छ, दुख्छ मन आफूले लगाएको, किनभने 20-25 हजार परेको हुन्छ मिनिमम पनि एउटा मिरर, त्यत्रो लगाएर लगाइदिएको चिजहरू ड्याङ ड्याङ फुटाइदिँदाखेरि त दुख्छ नि। त्यसमा पनि लोकल गभर्मेन्ट अब जस्तै हाम्रो वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू लौ न लगाइदिनु पऱ्यो भनेर लगाइदियो, भोलिपल्ट ड्याममा फुटाइरहेको हुन्छ, अनि उहाँहरूले त्यो पनि केही भन्नुहुन्न क्या, त्यसमा झन् चित्त दुख्छ क्या। त्यसमा चाहिँ ल यस्तो भएछ है, ल यसो गर्न सकिएन, फेरि छ कि छैन भन्नुभयो भने त ठिक हुन्थ्यो। अब जस्तै हामीले अब एउटा भन्नु त नहुने होला, विष्णु पादुकामा आज गएर लगाइदिउँ होइन, भोलिपल्ट जाँदाखेरि ल स्पोन्सर पनि लेखौँ न भनेर प्लेट लगेर जाँदाखेरि त डाङडुङ फुटिसकेको रहेछ।
हो,
ए
अनि त्यस्तो छ कि 24 घन्टा नबित्दै अनि हामी छक्क पऱ्यौँ के गरेको होला यो भनेर।
24 घन्टा नबित्दै
अनि तर
जसले गर्नुभयो त्यसलाई पनि धन्यवादै दिनु।
जति ड्राइभर दाईहरू हुनुहुन्छ अनि मितेरी आउनुहुन्छ होइन, लौ न दाई फेरि छ भने लगाइदिनु पऱ्यो, साह्रै सजिलो भएको थियो भन्नुहुन्छ। फेरि त्यो गर्दाखेरि उहाँहरूले त्यो भन्दाखेरि चाहिँ फेरि एउटा कमलोमन एउटा भनौँ न लगाइदिउँ कि क्या हो जस्तो लाग्छ कि फेरि, अनि त्यही भएर ल्याइसकेको छु मैले।
राम्रै गरिएको रहेछ भन्ने पनि।
हजुर त्यो त्यस्तो हो।
अनि अब स्थानीय सरकार छ, प्रदेश सरकार, केन्द्र सरकार, तिन तहको सरकार छ नि त नेपालमा।
हजुर हजुर
खेल क्षेत्रलाई सरकारबाट कतिको सपोर्ट भइरहेछ तपाईँसँग को अनुभव? अब तपाईँले विभिन्न प्रतियोगिताहरू आयोजना गरिराख्नु भएको छ यहाँनिर आफ्नै लगानीमा होइन, नाफा खोजिराख्नु भएको छैन, फेरि आएको पैसाले फेरि प्रतियोगिता पनि गरिराख्नु भएको छ।
हो हजुर हजुर।
त्यसलाई निरन्तरता दिन के भइरहेछ अहिले? निरन्तरता छ कि छैन?
अब निरन्तर यस्तो छ सर, सिधा कुरा भन्नुपर्दाखेरि म नेसनल 9 राष्ट्रिय गेममा पनि हिँडेको हो म। धेरैजनाले जस्तै सेपाक टक्र नेपालमा धेरैलाई थाहा छैन, सेपाक टक्रमा हामीले प्रदेश एकलाई गऱ्यौँ, त्यहाँ पनि मैले एकदम व्यथितिहरू देखेँ कि अब हामी चाहिँ अलिकति अलिक लाउरे ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि त्यो कि व्यथिति विरुद्ध हामी बोलेर कि त अब झगडै गर्नु पऱ्यो साथीहरूसँग होइन, एउटा कुरा। अनि त्यो मैले त्यो पाटो अपनाइनँ। त्यो बाहेक म कराटेमा पनि हिँडेँ। कराटेमा पनि मेरो केटाहरू एकदम स्ट्रङ केटाहरू थियो, मेरो केटाहरू देखेर डराउनु भएर उहाँहरूलाई धेरैले यो एफिलिएसनै छैन, यो भएकै छैन भनेर उहाँहरूले भाग लिनु पनि दिएन। यो हुँदाखेरि त्यो धेरै गन्जागोल छ, त्यो कुरा त मलाई गर्नै मन पर्दैन। त्यही भएर राजनीति हाबी छ त्यो भएको।
भनेपछि राजनीति छ खेल क्षेत्रमा,
त्यो हुँदाखेरि म प्राइभेटली मैले आफैले डिसिजन लिएर गर्ने कुरा चाहिँ म मेरै स्पोर्ट्स हबबाट गर्छु भनेर लागि परेको हो। अनि अहिलेसम्म लोकल गभर्मेन्टबाट त्यस्तो सपोर्ट मैले केमा पनि पाएको पनि छैन, तर मलाई दुःख मन पनि छैन।
उल्टै तपाईँले उल्टै दिइराख्नु भएको छ।
मैले दुःख मन पनि छैन। जस्तै मैले यो जस्तै मानौँ न हाम्रो यो अगाडिको बाटो छ होइन, यो 6-7 वर्ष भइसक्यो होइन।
हजुर,
म मेरो चप्पलको यो तलको यो फाटिसक्यो होला, तर हाम्रो अहिलेसम्म बनेको सफल भएको छैन क्या। अनि फेरि कस्तो छ भने यहाँको बाटो चाहिँ कस्तो, यो बाटो चाहिँ भनेको कस्तो हो भने यो तलको एक्सिस, तलको मेन जुन रोड छ र यो माथिको रोडमा जोडिने बाटो यही मात्रै छ।
विष्णु चोक तल।
विष्णु चोकदेखि यो माथिसम्म जोडिने यही बाटो भएको कारणले गर्दाखेरि अरूको चाहिँ जस्तै डेढ इन्च छ नि त हरेकमा, कि त बाटै खोलेको छैन। हामीले त यो आफ्नै पहलमा हामीले यो बनायौँ। अनि यहाँ चाहिँ बसहरू एकदमै धेरै ठुल्ठुलो हेभी गाडीहरू धेरै कुद्छ। अनि अब धुलो उड्यो, धुलो उडेपछि के भयो त मेरो जिमको सामानमा पर्यो, अथवा मेरो फुटसलको ग्रास मैले 5 वर्ष टिक्नुपर्ने 2-3 वर्षमै मैले निकालेर फालेर रेनोभेसन गर्नु पर्यो, त्यसमै पनि मलाई घाटा लाग्यो। यो कुराहरूमा त अब सपोर्ट त अहिलेसम्म पाइएको छैन। तर फेरि यो आवाज उठ्दै गर्दाखेरि भोलिको दिनमा फेरि होइन कस्तो रहेछ भने नेपाली समाजमा चाहिँ मैले एउटा कुरा चाहिँ के गरेको भने यो ठिक छैन है भन्यो भने चाहिँ यो मान्छेले पनि के के ठिक गरेको छैन त्यो कोट्याउने, अनि उल्टै यसले पनि यो चाहिँ ठिक गरेको छैन भनेर चाहिँ औँल्याउने क्या, खोजिने क्या।
कमजोरीहरू खोजिदिने।
अनि त्यो हुँदाखेरि यो ठिक छैन भनेको हो नि त, यसलाई ठिक छैनलाई त ठिक छैन भन्नु त पायो नि त।
अब यत्रो ठुलो लगानी गरेर तपाईँले यो सञ्चालन गर्न लाग्नुभएको स्पोर्ट्स सेन्टर छ होइन, यसको ग्रान्ड ओपनिङ कहिले हुन्छ या के छ तयारी?
हजुर हजुर, हामी नन अफिसियल्ली चाहिँ यो साउन 30 गते ओपनिङ गर्छौँ। त्यसपछि फेरि तपाईँहरूलाई म बोलाउँछु। मेरोसँग 3वटा भने नि अघि नै इभेन्टको लागि हामी प्रपोजलदेखि लिएर हरेक कुरा रेडी गरिरहेछौँ। अनि मेन कुरा त अब पैसा नै हो होइन, त्यसको लागि के कसो हुन्छ म्यानेज गर्दैछु। अनि तपाईँहरूलाई म फेरि एकचोटि बोलाउँछु अनि हामी फेरि इभेन्टहरू गर्छौँ। किनभने मैले इयरली क्यालेन्डर पनि यो वर्ष मैले के के गर्ने त, कतिवटा इभेन्ट गर्ने, पहिला पनि मैले एकचोटि उहाँ हाम्रो रोहित सरहरूलाई त मैले सुनाएको थिएँ, फेरि त्यो तरिकाले नै म रन गर्न लागि परिरहेको छु।
त्यो अक्षय कोषको कन्सेप्ट चाहिँ फेरि भनिदिनु न, जस्तो यो यहाँबाट नाफालाई तपाईँ जम्मा गर्दै जाने हो कि अथवा इयरली जम्मा गर्दै जाने हो कसरी?
यस्तो छ, यसमा चाहिँ सिधा कुरा म एउटा सिङ्गापुरे लाउरे भएको कारणले गर्दा मेरो जतिजना साथीहरू छ उहाँहरूलाई गुहारेको छु सिधा कुरा, अनि उहाँहरूले पनि केही हुन्छ भन्नुभएको छ होइन।
हजुर।
त्यस पछाडि अब यहाँनिर हामीसँग को को कोलाबोरेसन गर्न कोही आउनुहुन्छ कि आउनुहुन्न त्यो त मैले झिनो आशा गरेको छु। तर मैले जति पनि बाहिरकै साथीहरू छ उहाँहरू नै हो मैले चिनेको होइन, यहाँ लोकल्ली साथीहरूलाई पनि भन्नु त भनेको छु मैले। त्यसपछि उहाँहरूले यसो गरिसकेपछि ल हुनु त उहाँहरूले त्यो मेरो मितेरी स्पोर्ट्स सेन्टरलाई दिनुभएको हो, त्यही पनि त्यो फन्ड चाहिँ लगेर म एउटा अक्षय कोष खडा गरेर अनि एक दुईजना मैले यहाँनिर इन्स्ट्रक्टर भाइहरूलाई पनि भनिसकेको छु, ल है भाइ ब्याडमिन्टन सिकाउनुपर्छ है, कराटे सिकाउनुपर्छ है, म तिमीलाई तलबै दिन्छु हो, तिमीलाई चाहिने कुराहरू पनि दिन्छु। अनि मैले यहाँ जति पनि सरकारी स्कुलको जेहेन्दार विद्यार्थीहरू जति पनि स्कुलको छ, धरानमा कतिवटा स्कुलहरू छ, उहाँहरूबाट एकजना दुईजना अलिकति जेहेन्दार जो अलिकति स्पोर्ट्समा केही लगाव भएको स्टुडेन्टहरूलाई एकजना दुईजना लिएर म हरेक हप्तामा 3 दिन चाहिँ फ्री सिकाउँछु। उनीहरूलाई चाहिने इक्विपमेन्टदेखि लिएर किनेर दिएर उनीहरूलाई ट्रेनिङ पनि फ्री गराएर एउटा खेलाडी उत्पादन गरौँ। कोशी प्रदेश भन्छ होइन, कोशी प्रदेशको एउटा ब्याडमिन्टन खेलाडी निकालौँ। किनभने यो कन्सेप्टहरू चाहिँ मैले अरू देशमा देखेको छु कि, त्यो भएर एकचोटि ट्राई गरौँ न, एउटा प्राइभेट रूपमा पनि मैले ट्राई गरेर एक दुईजना राम्रो खेलाडी निस्क्यो भने why not भन्ने कुरामा चाहिँ कोसिस गरौँ भन्ने कुरा हो।
अब तपाईँ त भुपु लाउरे होइन, अब लाउरेहरू चाहिँ फेरि अब रिटायर पछाडि फेरि विदेशतिरै जाने, परिवारै उतै सिफ्ट गर्ने छ नि त।
हजुर हो, हजुर हजुर हजुर
तपाईँको चाहना नेपालमा के गरौँ भन्ने थियो, तपाईँलाई त सन्तुष्टि छ, परिवारको कुरा चाहिँ के छ?
हो हो। सबैभन्दा ठुलो कुरा परिवारकै हात हुँदो रहेछ।
हजुर
मेरो 3 पुस्ता लाउरे हौँ हामी। मेरो बाजे सेकेन्ड वर्ल्ड वार लड्नु भएको अरे, मेरो बाबा फोकल्यान्ड वार लड्नु भएको, म होइन मेरो यता मामाले बाजे पनि त्यो हुँदाखेरि मेरो बाबाले पनि के भन्नुहुन्छ भने अर्काको देशको कति गुलामी गर्ने, जति सक्छस् नेपालमा गर्न भन्नुहुन्छ मेरो बाबाले पनि।
हजुर।
अनि मेरो जहान मेरो बुढीले पनि सपोर्ट गरिराख्नु भएको छ, अहिले गरिरहेको छिन् होइन। सबैभन्दा बढी त आफ्नो बुढीले नै हो, किनभने अब लाउरेनीहरू मस्त होइन, अब काम नगरिकन टक्क बस्ने र खाने, सिङ्गल फ्यामिलीमा बसेर कम्प्रोमाइज नगरिकन 27-28 वर्ष बाहिर बसेर त्यहाँदेखि बाहिर बस्नु कसलाई मन पर्दैन त्यसमा त होइन। अनि तर पनि मेरो बुढीले चाहिँ अहिलेसम्म मेरो बाबुआमा मेरो घर परिवार सम्हालिदिएको छ। त्यो भएको कारणले मैले टोटल्ली फोकस गरेर लाग्नु पऱ्यो। त्यसको लागि पनि यही मिडिया मार्फत पनि मेरो बुढीलाई चाहिँ एकदम thank you भन्न चाहन्छु।
भनेपछि परिवार पनि एकदम सन्तुष्ट नै हुनुहुन्छ।
एकदम एकदम सन्तुष्ट छौँ, मैले पनि लागि परिरहेको छु। हाम्रो चाहिँ कस्तो छ भने अर्को अन्त्यमा अब हामी कति साथीहरू चाहिँ त्यो नेपालमा आएर केही गर्ने, अब जस्तै कोही केही गर्न चाहनुभएको साथीहरूलाई, म पनि 6-7 वर्ष भयो, त्यो अर्जुन दृष्टि भन्छ नि, त्यो चराको आँखाको, चराको त्यो आँखा देख्नु पऱ्यो क्या। यहाँ आएर चाहिँ फेरि दायाँ बायाँ रुमाल लिनुभयो, अब यहाँको समाज त्यस्तै छ होइन, रक्सी जाँडमा अथवा तरुनीमा जुवातासमा भयो भने चाहिँ हुँदैन। तर नेपालमा आएर एउटा फोकस लिएर एउटा डिटर्मिनेसन, एउटा कन्सिस्टेन्सी गर्नुभयो भने केही न केही हुन्छ, आत्मसन्तुष्टि हुन्छ। केही नभए पनि लास्टमा आत्मसन्तुष्टि चाहिँ हुन्छ, निन्द्रा लाग्छ खास।
धेरै धेरै धन्यवाद।
लापरवाही पनि नमस्कार तपाईँहरूलाई। यहाँनिर चाहिँ हामीले स्केटिङ हल, त्यहाँ चाहिँ हामी सेमिनार हलहरू पनि तपाईँहरूको पनि भोलि पर्सि कुनै प्रोग्रामहरू भयो भने हामीलाई सम्झिन सक्नुहुन्छ। यो पनि मल्टिपर्पज हल भनौँ न, यसमा चाहिँ सेमिनार गर्नु मिल्यो, सानोतिनो बिहा पार्टी बटुलोहरू सानोतिनो गर्नु मिल्यो, त्यो तरिकाले नै हामीले बनाउन लागिर परिरहेछौँ भने यतापट्टि चाहिँ हाम्रो इन्डोर ट्राम्पोलिन, धरानमा बच्चाहरूलाई खेल्ने खेलाउने ठाउँ अलिकति नभएको जस्तो मलाई आभास भएको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ भक्काभक्की ट्राम्पोलिन बनाउँदैछौँ यो एरियामा चाहिँ। अनि यहाँनिर चाहिँ हामीले अर्को कुरा के पनि गर्न चाहेछौँ भने जस्तै मितेरी फुटसलमा चाहिँ हामी फिजिकल्ली एकाडेमी चलाउने कुरा गरेको थियौँ भने यहाँको चाहिँ ब्रेनको, दिमागको बच्चा बच्चीलाई टार्गेट गरेर एकाडेमी चलाउने कोसिस गरिरहेका छौँ। जस्तै भोलिको दिनमा आर्ट्स भयो होइन, जस्तै अहिले अर्को कुरा जस्तै माटोको क्लेको पनि अलिकति चाम छ, त्यो कुराहरू, पब्लिक स्पिकिङको कुराहरू, जस्तै तपाईँहरूसँग कोलाबोरेसन गरेर कसरी रिपोर्टिङ गर्ने, कसरी न्युजहरू बनाउन सकिन्छ होइन, त्यो कुराहरूको पनि गर्न सकिन्छ कि आर्ट्सहरू यो गरेर। अनि यसको ओपनिङमा चाहिँ हामी एउटा आर्ट्स एक्जिबिसन यहाँ लोकल धरानको लोकल आर्ट्सहरूलाई पनि यसो प्रमोट गरौँ भनेर त्यो तरिकाले हामी अहिले यहाँ लागि परिरहेछौँ। अनि अहिले चाहिँ हामी फल सिलिङ लाउँदैछौँ, सामान आइसकेको छ, त्यसपछि इन्स्टल गर्छौँ अनि ओपनिङ भइहाल्छ सर यहाँनिर चाहिँ।
दुईवटा जस्तो पार्टिसन गरेर दुईवटा भाग बनाउनु भएको छ, माथिल्लोपट्टि के के हुन्छ, यो तल्लोपट्टि के के हुन्छ?
हजुर, यो भागमा चाहिँ सोलो ट्राम्पोलिन हुने भयो। ट्राम्पोलिन साथसाथै आर्ट्सको अघि पब्लिक स्पिकिङको कुराहरू गरेँ नि मैले, यो चाहिँ यो क्षेत्रमा हुन्छ भने यतापट्टिको हलमा चाहिँ हाम्रो मल्टिपर्पज हल स्केटिङ हुने भयो। अनि जस्तै स्कुलहरूको हामीले स्कुलहरूलाई टार्गेट गरेर चाहिँ सेमिनार हल होइन, जस्तै अब बिहा पार्टीहरूको पनि यहाँनिर चाहिँ सानोतिनो त्यसको लागि चाहिँ यहाँनिर हामीले टार्गेट गरेको छौँ।
लगानी अघि माथिसँगैको हो कि यसको अलग्गै छ?
यसको अलग्गै छ, यसको अलग्गै छ। अनि अहिले चाहिँ हामी यसमा पनि गइसकेको छ।
कति कति लगानी भयो?
यसको इक्विपमेन्ट हामीलाई धेरै महँगो पर्यो, स्पेसली ट्रेम्पोलिन अब हामीले आउटसोर्स गर्नुपर्ने चाइनाबाट हो, सबैभन्दा महँगो हामीलाई त्यसमा पर्यो कन्स्ट्रक्सनमा भन्दा पनि। त्यस पछाडि त्यो सामानहरू हेभी भएको कारणले गर्दा अब चाइनाबाट ल्याउँदाखेरि हामीलाई जुन किनेको मूल्य बराबर चाहिँ हामीलाई ट्रान्सपोर्ट खर्चै पर्यो क्या, ट्रान्सपोर्ट खर्च र के भन्छ कर भनौँ न, त्यो दुइटा नै त्यति पर्यो। अलिकति लगानी त एक प्लसमा गइसकेको छ यहाँनिर पनि।
जग्गा कति छ, यसको व्यवस्थापन कसरी गर्नुभएको?
यो जग्गा चाहिँ 3 कट्ठा छ यहाँ जग्गा चाहिँ। यो चाहिँ मेरो लिजमा लिएको जग्गा हो, मेरो साथीको जग्गा हो। अनि उहाँहरूले बाहिर हुनुहुन्छ, त्यहाँ मेरो एक ठाउँमा जग्गा छ, म त पुग्दिनँ होला हौ, कहाँ के छौ भनेर अस्ति नै छुट्टी आउनुभएको थियो। अनि हेरौँ न त, म रेखदेख गरिदिन्छु अनि यसमा पनि केही बनाउँछु भनेर उहाँहरूसँग सहमति गरेर गरेको हो।
र दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो मङ्गलबारे चोक र यो विष्णु चोकको बिच भागमा आइपुगेका छौँ। दर्शक महानुभाव, यति बेला यहाँ पनि मितेरी स्पोर्ट सेन्टरले चाहिँ नि स्केटिङ होइन, सेमिनार हल लगायतका चिज त्यो शीर्षकमा त्यो प्रयोजनको लागि चाहिँ यति बेला उहाँले चाहिँ निर्माण गरिराख्नु भएको रहेछ। दर्शकवृन्द, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुनेछ र यो बारेमा पनि यति बेला हामी तपाईँहरूसँग जानकारी गराउनेछौँ है त।
यसरी यो एप्स गर्ने,
ए
कस्तो अरे दाइ यो? यस्तो
यो ढाड लक गर्ने। अब यो होइन, यताबाट पनि यसरी पनि गर्ने हो, यसरी पनि हो, यसरी त्यो ट्राइसेप
भरे कक्रक्क हुन्छ नि।
ट्राइसेप
ढाडले जहिले छोड्ने। यहाँ दुइटा राखेर उयो गर्ने,
एकछिन नगर हो, भरे कक्रक्क भात खानु नसक्ला नि हात फेरि।
खुट्टा यस्तो दुइटा, अब यो लक गर्ने, अलिकति क्लोज, बिस्तारो क्लोज, यो
यो जाने भयो यो गोलखाडी। अब यसको गयो
खतरा गर्दै पहिला जिम्मर हो क्या।
गर्छु नि म।
भयो सर, पुग्यो लाइट सर।
ओ लगाजब, अत्यन्तै सुन्दर देखिएको छ त तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
डाइन्जरको लागि पनि यही हो सर।
होइन, यसमा त ट्युबलाइटहरू लाउनुपर्छ, आँखा खान्छ नि त यतातिरको। यो लाइट सेटिङ गर्नु बाँकी छ।
यसले त
लाइट सेटिङ गर्नु बाँकी छ, यसले त आँखामा आउँछ।
ए
आँखामा त के यहीँ हो।
ल
के उहाँ हुन्छ दिप राई दिलीप छ दाइ, तपाईँ यहाँ नियमित रूपमा आउनुहुन्छ दाइ यहाँ?
हजुर, म यहाँ अहिले जिम गर्छु यहाँ।
ए अहिले यो रिनोभेसन भइरहेछ, एकजना भूपू लाउरे होइन, जसले विदेशको अब भनौँ न सुखशैली छोडेर आफ्नै देशमा के गर्छु भनेर आउनुभयो।
हजुर,
लोकेन्द्रजीको बारेमा र यो फुटसलको बारेमा के भनिदिनु अथवा यो
उहाँ चाहिँ एउटा मेरो नाताले भतिजी पनि पर्नुहुन्छ, एउटा पूर्व सिङ्गापुर लाउरे भनौँ न, अवकाश प्राप्त। उहाँ जस्तो लाउरेहरू चाहिँ अलिकति मैले मेरो जीवनमा कमै देखेको छु। एउटा अवकाश रिटायरमेन्ट पछाडि नै उहाँहरूले आफ्नो ठाउँमा चाहिँ एउटा यसरी यति ठुलो लगानी गरेर चाहिँ एउटा यस्तो यो मितेरी फुटसल जस्तो एउटा सञ्चालन गर्नुभएको छ। पहिला यहाँ फुटसल थियो, अहिले चाहिँ जिम सञ्चालन गरिराख्नु भएको छ। उहाँ जस्तो लाउरे चाहिँ मैले कमै देखेको छु भनौँ न। उहाँले यति धेरै लगानी गर्नुहुन्छ आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि। र उहाँको जिममा चाहिँ, उहाँको फुटसलमा सबैजना आइदिनु होला होइन। जिमको एउटा धेरै राम्रो उयो गर्छ। अहिले रेनोभेसन चलिरहेछ यहाँ चाहिँ। अब के भन्नु अरू त,
यहाँ जिम गर्ने सामानहरू कस्तो?
धरानमा जुनै ठाउँमा जति जिम छ सबै छ यहाँ चाहिँ। अहिले चाहिँ ट्रेडमिलहरू चाहिँ सबै निकालेर बाहिर राखेको छ, अरू सबै छ यहाँ भनौँ न,
हजुर,
मतलब यो जिममा लाग्ने सेटअपहरू फुल सेटअप छ, काहीँ के अलिकति एउटा दुइटा पनि छुटेको छैन।
फुल सेटअप छ। छैन।
अनि यहाँ आउँदाखेरि जस्तो अब पेमेन्ट गर्नुपर्ने
पेमेन्ट
के छ सिस्टम?
चाहिँ यहाँ जस्तै 3 मन्थको छ मेरो विचारमा होइन, 6 मन्थको, 1 इयरको। अब कसरी चाहिँ अब तपाईँ कार्डियो र जिमको फाल्टै छ र फलाम मात्र त्यो जिम मात्र गरेको पनि फाल्टै छ यहाँ चाहिँ।
क्याटागोराइज राखिदियो होला होइन?
क्याटेगोरी अनुसार तपाईँले 1 मन्थको के अरे 1 इयर गऱ्यो भने चाहिँ तपाईँले अलिकति डिस्काउन्ट होला मेरो विचारमा होइन, 1 मन्थको होइन, प्याकेज छ, त्यसरी चलिरहेको छ यहाँ चाहिँ।
प्याकेज वाइज हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर, मतलब।